आजको यो सेवामा पाल्नुभएकाहरू सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। आज म यहाँहरूसँग मानिसको पहिचान, सुरक्षा र महत्त्वको विषयमा परमेश्वरको वचनबाट केही कुराहरू बाँड्न गइराखेको छु। सबैले भन्नु त, मानिसको पहिचान, सुरक्षा र महत्त्व। कति मानिसहरूलाई आफ्नो पहिचान, आफ्नो सुरक्षा र आफ्नो महत्त्वको विषयमा थाहा नभएको कारण जिउनुको उद्देश्य पनि थाहा भइराखेको हुँदैन। तर आजको वचनले हामीलाई हामीहरूको पहिचान के हो, हामीहरूको सुरक्षा कहाँ छ र हाम्रो महत्त्व के हो भन्ने कुराहरू बुझ्नलाई सहायता गर्नेछ। आजको वचनको खण्ड रहेको छ रोमी 12 अध्यायको 3 देखि 8 पद। रोमी 12 को 3 देखि 8, जहाँ यसरी लेखिएको छ, किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनुपर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्गहरू हुन्छन्, तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एकअर्काका अङ्ग हौँ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसीसित। आमेन। हामीहरूले रोमी 12 अध्यायबाट पाँचवटा प्रमुख सम्बन्धहरूको विषयमा सिकिराखेका छौँ। रोमी 12 को 1 पदबाट हामीले हेऱ्यौँ, परमेश्वरसँगको हामीहरूको सम्बन्धको विषयमा हामीले सिक्यौँ। रोमी 12 को 2 पदबाट संसारसँगको हाम्रो सम्बन्ध कस्तो हुनपर्छ भन्ने विषयमा सिक्यौँ भने आज हामी रोमी 12 को 3 देखि 8बाट आफैसँगको सम्बन्धको विषयमा सिक्न गइराखेका छौँ। संसारभरि नै मानिसहरूले सोध्ने तीनवटा प्रश्नहरू छन्। ती प्रश्नहरू चाहिँ हुन्, म को हुँ, म कहाँको हुँ र मैले के गर्नुपर्छ। यी तीनवटा प्रश्नहरू मानिसले सोधिरहेका छन्। Who am I, where do I belong and what I am supposed to do. यी तीनवटा प्रश्नहरू संसारमा हरेक कुनामा रहेका मानिसहरूको भित्र काहीँ न काहीँ यो रहिराखेका कुराहरू हुन्छन्। अनि यी तीनवटा प्रश्नहरूमा मानिसले खोजेको तीनवटा कुराहरू हुन्छ। पहिलो कुरा आफ्नो पहिचान, मेरो पहिचान के हो भनेर, म किन यहाँ छु भनेर मानिसले आफैलाई आफ्नो पहिचान खोजिराखेको छ भने दोस्रो चाहिँ मेरो सुरक्षा, मेरो सुरक्षा कहाँ छ, मलाई कसले प्रेम गर्छ, म कहाँ सुरक्षित छु भन्ने कुराहरू खोजिरहेछ भने तेस्रो चाहिँ मेरो महत्त्व, जिउनुको उद्देश्य के हो, मेरो गन्तव्य के हो, यो कुराहरू मानिसहरूको भित्र काहीँ न काहीँ अन्तरालमा रहिराखेको छ। र तपाईँ र मेरो जीवनको लागि परमेश्वरको एउटा उद्देश्य छ। अनि त्यो उद्देश्य हामीले पत्ता लगाउनको लागि, थाहा पाउनको लागि तपाईँ र मैले पहिलो हामीले जान्नुपर्ने चाहिँ मेरो पहिचान। सबैले भनौँ, मेरो पहिचान। है, तपाईँ र मेरो पहिचान के हो? किन तपाईँ र म हामी यहाँ छौँ, हाम्रो पहिचान के हो, म कहाँको हुँ भन्ने कुराहरू जो हामीले गरिरहेको छ, यसमा हामीले आफ्नो पहिचान खोजिरहेको छौँ। यो पहिचान खोज्नु स्वाभाविक कुरा हो। हरेक व्यक्तिले आफ्नो पहिचान आफ्नो आइडेन्टिटी उसले खोजिराखेको छ। समाजमा, राष्ट्रमा, कुनै पनि समुदायमा, घर परिवारमा मानिसहरूले आफ्नो पहिचान खोजिराखेको हुन्छ। अनि यो खोज्नु स्वाभाविक हो। अनि यो मानिसले यो आइडेन्टिटीको प्रश्नसँगै मानिसले एउटा जीवन जिराखेको छ।
हरेक दिन मानिसहरू बिहान उठ्छन्, खाजा खान्छन्, कतिले खाना खान्छन् अनि काममा जान्छन्, दिनभरि कामहरू गर्छन्, फेरि बेलुका घर फर्केर आउँछन् अनि फेरि बेलुकाको खाना खान्छन् अनि सुत्न जान्छन्। यसरी नै दिन बित्दै गइराखेको हुन्छ। अनि मानिसभित्र एउटा प्रश्न आइराखेको हुन्छ, म किन यहाँ छु, म किन यो संसारमा छु, म कहाँको हुँ, मलाई कसले प्रेम गर्छ, मेरो गन्तव्य के हो, मेरो जिउनुको उद्देश्य के हो भन्ने कुराहरू मानिसले खोजिराखेको हुन्छ। उसले ती कामका सँगसँगै यी सबै कुराहरू खोजिराखेको हुन्छ। अनि हुनसक्छ आज हामीहरूले पनि आफ्नो पहिचान खोजिराखेका हौँला, म किन यहाँ छु, म कहाँको हुँ? यो हामीभित्र हामीले नसोधे तापनि काहीँ न काहीँ अन्तरालमा हामीहरूको जीवनमा यो भइराखेको हुन्छ। तर हामीले येशू ख्रीष्टलाई साँचो रूपमा चिन्यौँ, साँचो रूपमा परमेश्वरलाई का छोराछोरी हामीहरू भएका छौँ भने चाहिँ हामीले यो सबै प्रश्नको उत्तर पाइसकेका हुन्छौँ र त्यो अनुसार हामीहरू जिराखेका हुन्छौँ। साँचो चेलापन हुनु चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यहाँभित्र चाहिँ सबै पहिचानका कुराहरू पाइन्छ। त्यसै कारण नै रोमी 12:1 नै हामीले के हेऱ्यौँ, परमेश्वरसँगको सम्बन्ध, एउटा व्यक्तिको परमेश्वरसँग सम्बन्ध जोडिन पर्छ। अनि त्यो जोडिनलाई उसले आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा परमेश्वरलाई उसले अर्पण गर्न पर्छ। जब परमेश्वरलाई अर्पण गर्छ, अब ख्रीष्ट येशू त्यो व्यक्तिको जीवनमा जिउन लाग्नुहुन्छ। ख्रीष्ट येशू जिउन लाग्नु भएपछि अब उसले आफ्नो पहिचान भेटाउन लाग्छ। बाइबलमा एकजना व्यक्ति जसले प्रभुलाई पाउनुभन्दा अगाडि उसले आफ्नो पहिचान अरू कुराहरूबाट खोजिराखेको थियो, तर प्रभुलाई पाइसकेपछि अब उसले आफ्नो पहिचान नै फरक किसिमले पाएको छ। अनि उसले गलाती 2:20 भनेका कुराहरू त्यहाँ लेखिएको हामी पाउँछौँ। गलाती 2:20 पावलले भन्छन्, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, भनेपछि म आफ्नो कुराको लागि अब मरेको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ, येशू ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। यो सत्यता पावलले बुझेपछि उसले थाहा गरेको छ, अब ख्रीष्ट ममा जिउनुहुन्छ, अब म जिउने होइन रहेछ। म जिउन खोज्दाखेरि मेरो परिचय बनाउनलाई, म आफ्नो धर्मको रक्षा गर्नलाई अरूलाई दुःख दिँदै सताउँदै हिँडिराखेको व्यक्ति थिएँ, तर होइन रहेछ। त्यसकारण तपाईँ र मेरो पहिचान चाहिँ हामीले जब ख्रीष्ट येशूलाई आफ्नो जीवनमा जिउन दिन्छौँ, उहाँलाई हाम्रो जीवनको सञ्चालक बनाउँछौँ, तब हामीले हाम्रो जीवनको पहिचान हामीले भेट्टाउन थाल्दछौँ, थाहा गर्न थाल्दछौँ। म कहाँको हुँ भन्ने कुरो हामीले वास्तविकतामा बुझ्न सक्दछौँ। त्यसै कारण नै ख्रीष्टलाई आफ्नो जीवनमा जिउन दिनु चाहिँ एउटा व्यक्तिको नितान्त कुरा हो। यो चाहिँ उसले यो गर्नै पर्ने कुरा हो। यदि ख्रीष्टलाई हामीले जिउन दिएका छौँ भने हामीले आफ्नो पहिचान पाउनेछौँ, तर यदि ख्रीष्टलाई जिउन दिएनौँ भने अब संसार हामीमा जिउन लाग्दछ, संसारको प्रणालीहरू, संसारको विचारहरू हामीमा जिउन लाग्दछ। अनि संसार जिउन लाग्यो भने अब संसार जिएको जीवन चाहिँ अब उसको परिचय चाहिँ धमिलन लाग्दछ, उसको पहिचान उसले धमिलो भेटाउँछ, अब धमिलो भेटाउन थाल्दछ। संसारको लागि जिउनु भनेको शरीरको अभिलाषा पुरा गर्नलाई अब रातो दिन मान्छे शरीरको अभिलाषा, शरीरको खाँचो, शरीरका मनोरञ्जनका कुरामा ऊ ध्यान दिइरहेको छ भनेपछि ऊ संसारमा जिउँदैछ। अर्को चाहिँ आँखाको अभिलाषा, आँखाले जे देख्यो त्यही कुराहरू गर्न खोजिरहेछ, त्यही अनुसार जिउन खोजिरहेछ, त्यही अनुसार ऊ चलिरहेछ भने अब उसको पहिचान धमिलिँदै गइराखेको छ। जीवनको सेखी, त्योभन्दा म के कम भनेर आफैलाई माथि उचालिराख्ने जीवन, आफैलाई अरूभन्दा माथि लाने जीवनले पनि उसलाई आफैलाई परमेश्वरले दिनुहुने पहिचानबाट ऊ वञ्चित भइराखेको हुन्छ। त्यसकारण संसारलाई तपाईँ र मैले हाम्रो जीवनमा जिउन दिने होइन, येशू ख्रीष्टलाई हाम्रो जीवनमा जिउन दिन पर्दछ। आमेन। त्यसै कारण नै रोमी 12:2 हेऱ्यौँ भने हामीले संसारसँगको सम्बन्ध हाम्रो कस्तो हुनपर्छ भन्ने कुराहरू, त्यहाँ पावलले लेखेका छन्। संसारको चालमा चल्न बन्द गर, संसारले तिमीहरूलाई नचलाओस्, तर ख्रिस्टको चालमा अब चल्न सुरु गर। मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो भनेपछि अब हामी येशूलाई हाम्रो जीवनमा जिउन दिनौँ भने हाम्रो थिङ्किङ, हाम्रो विचार, हाम्रो सोचहरू बदलिनु आवश्यक छ। पुरानै सोच, पुरानै तरिका हामी चल्छौँ भने हामीले कहिल्यै पनि आफ्नो पहिचान, हाम्रो आइडेन्टिटी जो येशू ख्रिस्टमा हामीले प्राप्त गर्नुपर्ने हामी पुरा प्राप्त गर्न सक्दैनौँ अनि संसारबाटै हामी पहिचान खोजिरहेका हुन्छौँ अनि हामी निराशमा गइराखेका हुन्छौँ। त्यस कारण हामीले जान्नु पर्यो हामीहरूले आफैलाई कसरी सोच्ने, आफ्नो विषयमा कसरी सोच्ने। यहाँ पावलले रोमी 12:2 यहाँ बताएका छन्, किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरू मध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनुपर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको मान नाप बमोजिम सन्तुलित विचारले सोचोस्। सन्तुलित तरिकाले, यता ढल्किने पनि होइन, उता ढल्किने पनि होइन, परमेश्वरको तरिकाले अब जीवन जिउने कुराहरूलाई यहाँ बताएको छ। तपाईँ र मैले आफ्नो पहिचान कसरी प्राप्त गर्न सक्छौँ? दुईवटा कुराहरू यो खण्डमा हामी पाउँछौँ। पहिलो, आफ्नो बारेमा सही तरिकाले सोच्नु। सबैले भनौँ न, आफ्नो बारेमा सही तरिकाले सोच्नु। ठिक किसिमको सोचाइ आउनु पर्यो हामीमा। सन्तुलित विचार भनेको त्यो। र दोस्रो चाहिँ परमेश्वरमा म को हुँ भनी जान्नु। तपाईँ र म परमेश्वरलाई चिनिसकेपछि को हौँ हामी, यो कुरा जान्यौँ भने हामीहरूले हाम्रो पहिचान पत्ता लगाउनेछौँ। हामीहरूको पहिचान हामीलाई थाहा हुन्छ। कतिपटक मानिसहरूले आफ्नो बारेमा एकदमै उच्च तरिकाले विचार गर्छन्, कतिले आफैलाई एकदमै तल्लो स्तरमा राखेर विचार गर्छन्। तर परमेश्वर के भन्नुहुन्छ? सन्तुलित विचारले सोच। अङ्ग्रेजी भन्छ think highly of yourself but not too highly. तपाईँले आफैलाई उच्च किसिमले पनि विचार गर्नुहोस्, तर धेरै उच्च किसिमले पनि होइन, सन्तुलन तरिकाले तपाईँ र मैले आफैलाई सोच्ने मानिसहरू हुन थाल्यौँ भने अब हामीले आफ्नो पहिचानहरू पत्ता लगाउनेछौँ। त्यसकारण हामीले आफ्नो बारेमा सन्तुलित तरिकाले सोच्नु आवश्यक छ। सबैले यो हात उठाउन, सबैले यो पाँचवटा औँला हेर्नुभयो भने हरेकको साइजहरू फरक फरक छ, लम्बाइ उचाइ पनि फरक छ, मोटाइ पनि फरक छ। अब यी पाँचवटा चारवटा औँलाले के भन्यो भने यो बुढी औँठा त तल छ, अलि पर पनि फाटिएको छ, हामी चारजना त धेरै उच्च, उसले पनि उच्च सोच्यो, उसले पनि, सबै चारवटाले उच्च सोच्यो, अनि यसलाई चाहिँ तल निच तरिकाले सोच्यो। र यो बुढी औँठाले के विचार, यिनीहरूले त मलाई तल सोच पऱ्यो, अब म निस्किन्छु यहाँबाट। यहाँबाट यो बुढी औँठा निस्क्यो भने जतिजना गाडी चलाउने हुन्छ, गाडी चलाउँदा कस्तो हुन्छ होला? साइकल चलाउनेहरू, मोटरसाइकल चलाउनेहरू, काँटा चम्चाले खानेहरू विचार गर्नु त यो औँला छैन, यो भाग पुरै छैन, यो चारवटा मात्रै छ भने पैसा गर्नेहरू हेर्नुहोस् त, पैसा गर्नेहरू हेर्नुहोस् त, चारवटा औँलाले कतिको सजिलो हुन्छ। भनेपछि यहाँ भन्नको चाहिँ हामीले यो सबैको सन्तुलित तरिकाले आफैलाई विचार गर्नु पर्यो। आमेन। हुन्छ, यहाँहरूले राख्न सक्नुहुन्छ। हामीले आफ्नो बारेमा बढी उच्च पनि सोच्नु भएन, तल पनि राख्नु भएन। हामी हरेकको आफ्नो आफ्नो स्थान छ। त्यसकारण परमेश्वरको शरीरमा हामीहरूले आफैलाई सही तरिकाले सोच्नु पर्यो। अरूभन्दा एकदमै माथि पनि होइन, तल पनि होइन। परमेश्वरको राज्यमा हरेक व्यक्तिको महत्त्वपूर्ण भूमिका छ। तपाईँ र म यहाँ भएका हरेकको महत्त्वपूर्ण भूमिका छ। अब यो भूमिका अनुसार हामी चल्न पर्यो। र अब तपाईँ र मैले आफैलाई सन्तुलित विचारले सोच्न लाग्यो भने अब हाम्रो पहिचान हामीले थाहा गर्छौँ भने अब दोस्रो कुरा चाहिँ परमेश्वरमा तपाईँ र म को हौँ हामीले जान्नु पर्यो। परमेश्वरमा तपाईँ र म को हौँ भन्दा एफिसी 1:4-8 लेखिएको छ। म पहिलो खण्ड पढ्नेछु, 4 पद। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रिस्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभयो। भनेपछि यो खण्डमा हामीले हेऱ्यौँ भने आफ्नो बारेमा हामी पाउँछौँ। तपाईँको पहिचान के हो भन्दा पहिलो कुरा 4 पदमा तपाईँले हेर्नु भने तपाईँ परमेश्वरद्वारा चुनिएको व्यक्ति हुनुहुन्छ। छेउको साथीलाई भन्नुहोस् न, तपाईँ परमेश्वरद्वारा चुनिएको व्यक्ति हुनुहुन्छ। एकअर्कालाई भनौँ। हामीले जान्नु पर्यो हामी चाहिँ परमेश्वरबाट चुनिएका व्यक्तिहरू हौँ। त्यसै कारण प्रभु येशूले यूहन्ना 15:16 चेलाहरूलाई के भन्नुभयो? मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल फलिरहोस्। प्रभुले के भन्नुभयो? तिमीहरूले मलाई चुनेका होइनौ, मैले तिमीहरूलाई चुने र नियुक्त गरेँ। अनि आज यो भवनमा हुनुभएका सबैलाई पनि परमेश्वर त्यही भन्नुहुन्छ, तिमीले मलाई चुनेका होइनौ, मैले तिमीलाई चुनेको हुँ। आमेन। प्रभुले हामीलाई चुन्नुभएको, त्यसकारण तपाईँ र म आज चुनिएका व्यक्तिहरू हौँ। कसद्वारा? स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सृष्टिकर्ताद्वारा चुनिएका, नियुक्ति पाएका मानिसहरू। त्यसकारण तपाईँले आफैलाई तल राख्ने कामहरू गर्नु भएन। कुनै पनि क्षेत्रमा जब कोही व्यक्ति नियुक्त हुन्छ, चुनिन्छ भने त्यसको एउटा विशेष महत्त्व हुन्छ, खुसी लाग्छ। संसारको कुनै पनि पदमा जब मान्छेको चुनाव हुन्छ, चुनिन्छ, उनीहरू एकदमै उत्साहित हुन्छ, किनकि उनीहरूलाई त्यो ठाउँमा त्यो चुनिएको कुराले पुर्याएको छ। तर आज तपाईँ र मेरो चुनाव कुनै मानिसहरूबाट, कुनै संसारको तरिकाबाट होइन, तर स्वर्ग र पृथ्वीका परम प्रभुबाट हामी चुनिएका मानिसहरू। आमेन। त्यस कारण हामीहरू त्यो एउटा त्यो उच्च स्तर त्यो हामीले सोच्नु पर्यो, म परमेश्वरद्वारा चुनिएको व्यक्ति हुँ, त्यसकारण म अरूलाई मलाई तल पार्नलाई म दिने छैन, म आफैलाई पनि मेरो सोचले तल पार्न दिने छैन भन्ने कुराहरू हामीले जान्नु पर्यो। र दोस्रो पहिचान यहाँ 4 पदमै तपाईँले पहिलो पदमा हेर्नु, त्यहाँ माथि हेर्नु के हो, तपाईँ परमेश्वरद्वारा पवित्र पारिएको व्यक्ति हुनुहुन्छ। तपाईँलाई प्रभुले चुन्नु हुँदाखेरि नै त्यही दिन नै तपाईँको पापहरू क्षमा भयो। तपाईँ र म येशू ख्रीष्टमा धर्मी ठहरियौँ। अब हामी परमेश्वरका भएका छौँ। आमेन। त्यसकारण हामी परमेश्वरद्वारा पवित्र पारिएको, कामद्वारा कर्मद्वारा पवित्र पारिएका धर्मी ठहरिएका होइनौँ। यो परमेश्वरले गर्नुभएको आफ्नो पुत्र येशूको रगतद्वारा हामी धर्मी ठहरिएका छौँ। यो हामीहरूको पहिचान। र तेस्रो कुरा हामी यहाँ पहिचान पाउँछौँ 5 पदमा, तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। सबैले भनौँ न, म परमेश्वरको सन्तान हो। तपाईँ र म को हौँ? परमेश्वरका छोराछोरी। यूहन्ना 1:12 त्यहाँ लेखिएको छ, तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो। येशूलाई ग्रहण गरेको दिन नै तपाईँ को हुनुभयो? परमेश्वरको सन्तान हुनुभएको छ। यो हामीहरूको पहिचान हो। त्यसकारण हामी आफैलाई गर्व गर्न पर्दछ। हामीले आफैलाई तल राख्नु भएन, म परमेश्वरको सन्तान छोराछोरी हुँ। चौथो पहिचान यहाँ 7 र 8 पदमा, एफिसी 1:7 र 8 हेर्नुभयो भने चौथो पहिचान पाउँछौँ, तपाईँ परमेश्वरको अनुग्रह पाएको व्यक्ति हुनुहुन्छ। संसारमा आज धेरैले परमेश्वरको अनुग्रह पाएका छैनन् र परमेश्वरमा चिन्ने अवसर पनि पाएका छैनन्, तर परमेश्वरको अनुग्रह तपाईँ र म माथि भएर नै हामीले उहाँलाई चिन्ने अवसर पाएका हौँ। कहिलेकाहीँ हामीले यो एउटा सस्तो किसिमले विचार गर्छौँ, तर यो सस्तो छैन। आफ्नो पुत्र येशूको रगतद्वारा हामी किनिएका, परमेश्वरको अनुग्रह हामी माथि भएकोले नै हामीले यो पाएका छौँ। त्यसकारण हामीले आफैलाई सन्तुलित तरिकाले विचार गर्नु पर्यो। जब हामी यो गर्छौँ, आफ्नो पहिचान हामीले भेट्टाउनेछौँ। परमेश्वरमा म को हुँ भन्ने कुरा र आफ्नो बारेमा सोच्दाखेरि हामी सन्तुलित विचारले सोच्नु पर्यो। एकदमै तल, म त पापी, म अधर्मी, म यस्तो, म उस्तो होइन। परमेश्वरले तपाईँ र मलाई एउटा स्वर्गीय स्थानमा स्थापित गर्नुभएको छ। आमेन। हामीहरू स्वर्गीय स्थानमा बसाइएका, परमेश्वरबाट चुनिएका, परमेश्वरबाट पवित्र पारिएका, परमेश्वरका सन्तान, उहाँको अनुग्रह पाएका व्यक्तिहरू हौँ। त्यसकारण तपाईँ र मैले आफैलाई तल राख्नु भएन। अब मानिसले सोध्ने दोस्रो प्रश्न चाहिँ मेरो सुरक्षा।
मेरो सुरक्षा म कहाँको हो भन्ने कुराहरू मानिसले म कहाँको, where do I belong? मान्छेले आज आफ्नो आबद्धता खोज्छ, म कहाँ छु त, मलाई कसले प्रेम गर्छ? यो एउटा उसले खोजिराखेको कुरा, मेरो सुरक्षा कहाँ छ, मलाई कसैले प्रेम गर्छ, कहीँ कुनै ठाउँ छ जहाँ म सुरक्षित छु? मानिसले आफ्नो सुरक्षा खोजिरहेछ, मलाई कसले माया गर्छ र मैले पनि त्यस्तो हृदयदेखि माया कोही व्यक्ति छ? यी सबै कुराहरूमा भित्र मानिसले आफ्नो सुरक्षा खोजिराखेको छ। तर यो सुरक्षा, यो प्रश्नको उत्तर हामीले पाउनको लागि, म कहाँको हुँ भन्ने कुरा थाहा पाउनको लागि हामीले रोमी 12 को अघि हामीले पढेको खण्डमा हेऱ्यौँ भने रोमी 12 को तपाईँले 4 र 5 पदमा हेर्नुभयो भने त्यहाँ हामीले यो कुराहरू पाउँछौँ। तपाईँ र मेरो सुरक्षा कहाँ छ भन्दा, किनकि जसरी हामी एउटै शरीरका धेरै अङ्गहरू हुन्छ त्यसरी नै त्यसरी सबै अङ्गहरूको एउटै काम हुँदैन। त्यसरी हामी पनि जो धेरै छौँ, हामी पनि ख्रिस्टमा एउटै शरीर र प्रत्येक एकअर्काका अङ्ग हौँ। भनेपछि हामी ख्रिस्ट येशूमा सुरक्षित छौँ। हामी कहाँ सुरक्षित छौँ भन्दा दुईवटा कुरा, तपाईँ र मेरो सुरक्षा कहाँ छ भन्दा पहिलो कुरा चाहिँ परमेश्वरले दिनुभएको भूमिका पुरा गर्नु। सबैले भनौँ, परमेश्वरले दिनुभएको भूमिका पुरा गर्नु, यो आज्ञा हो। शरीरका हरेक अङ्गहरूको आफ्नो आफ्नो भूमिका भए जस्तै तपाईँ र म येशूमा आएपछि हामीहरूको आफ्नो आफ्नो भूमिका परमेश्वरले राखिदिनु भएको छ, त्यो हामीले पुरा गर्नपर्छ। र दोस्रो चाहिँ परमेश्वरको परिवारमा रहनु। हामीहरूको सुरक्षा चाहिँ त्यहाँ छ, परमेश्वरको परिवारभित्र हामीहरू रहनु पर्यो। त्योभन्दा बाहिर हामी जान्छौँ भने हामी असुरक्षित त्यहाँ पर्दछौँ। त्यसकारण एउटै शरीरका धेरै अङ्गहरू हुन्छन्, तर हरेक अङ्गहरूको आफ्नो आफ्नो भूमिका छ। हातले हातको काम गर्छ, टाउकोले टाउको, खुट्टाले खुट्टाको, शरीरका हरेक अङ्गहरू, मुटु, कलेजो, फोक्सो सबैले आफ्नो आफ्नो भूमिका पुरा गरेकोले यो शरीर सुरक्षित छ, यो शरीर स्वस्थ छ। त्यसरी नै तपाईँ र मैले पनि आफ्नो आफ्नो जिम्मेवारी परमेश्वरको मण्डलीमा पुरा गऱ्यौँ भने हामीले आफैलाई सुरक्षित भेट्टाउँछौँ। तर हाम्रो आफ्नो भूमिका हामीले पुरा गर्न छोड्यौँ भनेदेखि अब भनौँ न, आँखाले म चाहिँ अब खुट्टा हुन्छु भनेर भएन, खुट्टाले म आँखा हुन्छु भनेर भएन, आँखाले म मुटु हुन्छु, मुटुले चाहिँ म आँखा हुन्छु भनेर हुँदैन, खुट्टाले म शिर हुन्छु भनेर भएन, शिरले म अब खुट्टा हुन्छु भनेर हुँदैन। कस्तो हुन्छ होला यो टाउको चाहिँ अब खुट्टा भयो भने, हातहरू पनि छैन, नटेकिकन टाउकोले हिँड्नु पऱ्यो भने कस्तो हुन्छ होला, ओह्रालो आउँदा कस्तो हुन्छ होला, गुल्टेर कहाँ पुग्छ होइन? भनेपछि हरेक यो शरीरका अङ्गले आफ्नो आफ्नो भूमिका निभायो भने यो शरीरको स्वस्थता छ, सुन्दरता छ अनि आफ्नो पहिचान यहाँ छ। तर एउटा अङ्गले काम नगर्ने बित्तिकै धेरै कुरामा समस्याहरू भइहाल्दछ। त्यसकारण परमेश्वरलाई विश्वास गर्नेहरूले प्रत्येकले आफ्नो भूमिका थाहा गर्नु पर्यो। भूमिका दिनुभएको छ हामीलाई, हामीहरूको कामहरू जिम्मेवारी छ, अनि त्यो कुरा अनुसार गर्ने, हामीले अरूसँग तुलना गर्ने, अरूको ठाउँलाई लिने खोज्ने त्यो स्वभावमा हामी जिउनेहरू होइन। हाम्रो शरीरमा जसरी यी अङ्गहरूले आफ्नो आफ्नो काम गरेका छन्, त्यसरी नै हामीले आफ्नो भूमिकाहरू पुरा गऱ्यौँ भने हामी सुरक्षित छौँ। र दोस्रो कुरा मैले बताएँ, परमेश्वरको परिवारमा हामी रहन पर्छ। सबैले भनौँ, परमेश्वरको परिवारमा हामी रहन पर्छ। सबैजना हामी ख्रिस्टको एउटै शरीरमा हामी छौँ। 5 पदमा त्यही छ, ख्रिस्टको शरीरमा तिमीहरू छौ भने त्यो शरीरमा हामीहरू रहन पर्यो। दागको बोटमा हाँगाहरू भए जस्तै त्यो बोट प्रभु हुनुहुन्छ भने हामीहरू हाँगाहरू हौँ। हामीहरू अब त्यहाँ जोडिन पर्यो, त्यहाँ रहन पर्यो। त्यहाँभन्दा त्यो हाँगालाई बाहिर निकालेपछि त्यो सुक्छ र जलाइन्छ। त्यसरी हामी परमेश्वरको परिवारमा प्रभुमा छैनौँ भनेदेखि हामीहरू पनि असुरक्षित हुन्छौँ र हामी अब अरूसँग तुलना गर्ने व्यक्तिहरू बन्न लाग्छौँ। र हामीले जान्नुपर्छ, अरूसँग तुलना गर्ने व्यक्ति जहिल्यै पनि जीवनमा हार्छ, हार्छ। यदि उसले आफूभन्दा माथिको व्यक्तिलाई उसले दाँजेर हेरिरहेको छ भने ऊ जहिल्यै पनि निराश हुन्छ। किन निराश हुन्छ? त्योसँग यो छ, त्यो छ, त्यो छ, मसँग केही पनि छैन। उसले आफैलाई निराश भेट्टाउँछ माथिकोसँग दाँज्ने व्यक्ति। र जो व्यक्तिले आफूभन्दा तलकोसँग दाँच्छ, आफैभन्दा तलकोलाई हेर्छ र अनि उसले भन्छ ओहो उसँग त यो छैन त्यो छैन, तर मसँग यो छ त्यो छ भनेर आफैलाई फेरि घमण्डी बनाउन सक्छ, अहङ्कारी बनाउन सक्छ, अनि परमेश्वरले फेरि त्यसलाई हटाउनुहुन्छ। त्यसकारण नै हामीले आफ्नो भूमिका निभाएर कसैसँग तुलना नगरिकन हामी जिउन सिक्नु पर्यो। फुटबल खेलमा हामीले हेऱ्यौँ भने टिममा सबैले आफ्नो भूमिका निभाइरहेका हुन्छन्। यदि गोलकिपरले अब म सधैँ किन पछाडि खेल्ने, म अगाडि जान्छु भनेर गोलपोस्ट छोडेर अगाडि गयो भनेदेखि अर्कोतिरबाट गोल आएर गोल हुन सक्छ, अनि त्यो हार चाहिँ उसको मात्रै हार, टिमको मात्रै हार होइन, उसको पनि हार हो। डिफेन्समा खेल्ने व्यक्तिले म किन सधैँ पछाडि खेल्ने, म अगाडि खेल्छु भनेर उसले आफ्नो ठाउँ छोडेर अगाडि बढ्यो भनेदेखि त्यहाँ विपरीत पक्षले गोल गर्न सक्ने सम्भावना धेरै हुन्छ, अनि त्यो हार टिमको मात्र होइन, उसको पनि हार हो। त्यसकारण आज मण्डलीमा हामीले बुझ्नु पर्यो, तपाईँ र मैले आफ्नो आफ्नो भूमिका हामीले निभाउन छोडेर अरूसँग दाँजेर अरूसँग तुलना गरेर हामी जिउन लाग्यौँ भनेदेखि तपाईँ मात्र हार्नुहुन्न, मण्डली पनि हार्छ, तपाईँ पनि हार्नुहुन्छ। त्यसकारण आज हाम्रो सुरक्षा चाहिँ हामीले आफ्नो पहिचान अनुसार, आफ्नो जिम्मेवारी अनुसार, आफ्नो भूमिका अनुसार हामीले गर्न परेको छ। अनि त्यहाँ चाहिँ हामीहरू सुरक्षित छौँ। हामी अरूलाई तुलना गर्ने व्यक्तिहरू नबनौँ। शरीरका यी अङ्गहरूले कहिल्यै पनि एकअर्कालाई तुलना गरेको पाइँदैन। तपाईँको शरीरलाई हेर्नुहोस्, कहिल्यै हातले तुलना गरेको छ खुट्टासँग, कहिल्यै खुट्टाले हातसँग तुलना गरेर काम नगरेको छ, छैन। हरेक अङ्गहरूले आफ्नो आफ्नो भूमिका निभाइरहेछन् अनि यो सुन्दर शरीर भएको छ। त्यसरी नै आज मण्डली पनि ख्रीष्टको शरीर अनि तपाईँ र म उहाँका अङ्गहरू हौँ र हाम्रो भूमिका फरक फरक छ र सबैले आफ्नो भूमिका निभायौँ भने हामीले आफ्नो सुरक्षा भेट्छौँ, हामी परमेश्वरको परिवारमा सधैँ रहिरहन सक्छौँ। तर यदि हामी त्यो हुन सकेनौँ भने हामीले आफैलाई असुरक्षित भेटाउन थाल्छौँ। त्यसकारण दोस्रो कुरा चाहिँ मेरो सुरक्षा कहाँ छ, यो कुरा हामीले जान्नु पर्यो। तपाईँले आफैसँगको यो सुरक्षा, यो दुईटा कुरामा आफ्नो भूमिका निभाउनु र परमेश्वरको परिवारमा रहनु। तेस्रो कुरा अब हामी हेर्नु छ, परमेश्वरले उद्देश्य पुरा गर्नको लागि अथवा हामीहरूले हाम्रो जीवनको बारेमा थाहा पाउनको लागि तेस्रो कुरा चाहिँ मेरो महत्त्व, मैले गर्नुपर्ने के हो। मानिसले आज सोध्ने कुराहरू यो, मैले के गर्नुपर्छ भन्ने कुरा आज मान्छेले सोधिरहेछ। मैले मेरो उद्देश्य के हो, मेरो गन्तव्य के हो भन्ने कुरा मान्छेको जीवनमा आइरहन्छ। अनि प्रत्येक व्यक्तिले यो प्रश्नहरू काहीँ न काहीँ जीवनमा सोधिरहेछ, मेरो महत्त्व के छ? चर्चमा आइरहेको छ मानिसहरू, मेरो महत्त्व के छ यो चर्चमा? सङ्गति गइरहेछ, मेरो महत्त्व के छ यो? म यो परिवारमा छु, मेरो महत्त्व यो परिवारमा के छ? म यो समाजमा छु, मेरो महत्त्व के छ? आज मानिसले आफ्नो काम गर्ने ठाउँ, व्यवसाय जहाँ पनि आफ्नो महत्त्व के छ भन्ने कुरो काहीँ न काहीँ उसले व्यक्त नगरे पनि ऊभित्र त्यो रहिराखेको हुन्छ। म कहाँको हुँ, म को हुँ, म कहाँको हुँ, मलाई कसले माया गर्छ, मेरो जीवनको गन्तव्य के हो, यी सबै प्रश्नको उत्तर मान्छेले आफ्नो जीवनको महत्त्व खोजिराखेको छ। कतिपटक मानिसले आफ्नो गर्ने कामको आधारमा आफ्नो जीवनको लाई विचार गरिरहेको छ। म जागिरे हुँ, म व्यापारी हुँ, म उद्योगी हुँ, म शिक्षक हुँ, म डाक्टर हुँ, म नर्स हुँ। यसरी मानिसले आफ्नो केही आफ्नो विषयमा बताइराखेको हुन्छ। तर बाइबलले के भन्छ भने प्रभुलाई पाएका मानिसहरू जब परमेश्वरलाई चिन्छन् र उनीहरूले परमेश्वरले दिनुभएका ती आत्मिकी कुराहरूको पहिचान गर्छ, ती वरदानहरू पहिचान गर्छ, तब उसले आफ्नो महत्त्व फरक किसिमले बुझ्न लाग्दछ। त्यसकारण रोमी 12:6-8 त्यहाँ लेखिएको कुरा अघि हामीले पढ्यौँ। रोमी 12:6-8 हेर्नुभयो भने तपाईँ र मेरो महत्त्व यहाँ बताएको छ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसीसित। यहाँ केही आत्मिकी वरदानहरूको सूचीहरू छन् अनि आत्मिकी वरदानहरू धेरै छन्। परमेश्वरले अब यो सेवाको वरदानभित्र हेर्नु भने त्यहाँ सयौँ किसिमका सेवाहरू छन् अनि परमेश्वरले हरेक व्यक्तिलाई केही न केही कुराहरू दिनुभएको छ। जुन दिन तपाईँ र म प्रभुमा आयौँ, हामीलाई कम्तीमा पनि एउटा आत्मिकी वरदान सबैसँग छ, कतिसँग एकभन्दा बढी छ। कुनै न कुनै प्रभुको महिमा गर्नको लागि प्रभुले दिनुभएको छ, किनकि तपाईँ र म उहाँमा जोडिएका छौँ, अब परमेश्वरका मानिसहरू भएका छौँ, अनि त्यो आत्मिकी कुराहरू अब परमेश्वरले राखिदिनु भएको। जब त्यो कुराहरू हामीले थाहा गर्छौँ, बुझ्छौँ, तब हामी अगाडि बढ्न सक्दछौँ। त्यसकारण तपाईँ र मैले हामीहरूको आत्मिकी क्षेत्रमा प्रभुको राज्यमा के प्रभुले मलाई गर्नलाई भन्नुभएको छ, यो पनि जान्नु आवश्यक छ। परमेश्वरलाई चिनेका मानिसहरूले यो पत्ता लगाएन भने उनीहरू चर्च जाने आउने गर्दा गर्दै उनीहरूको आत्मिक जीवन शिथिल भएर जान्छ। त्यसकारण कसैलाई चर्च चाहिँ एउटा भार जस्तो पनि हुन्छ कतिलाई, किनभने उसले म किन यो मण्डलीमा छु, मैले यहाँ के गर्नुपर्छ, प्रभुले मलाई किन चुन्नुभयो भन्ने कुरो नै बुझ्न छ। अनि यो किन भइरहेछ भने आफैलाई समर्पण गरिरहेछन्, येशूको चेला भएर ऊ जिरहेछन्। येशूको चेला भएर प्रभुले भनेअनुसार जिउन थाल्ने भने अब उसलाई प्रभुले गाइड गर्नुहुन्छ, निर्देशन गर्नुहुन्छ र उसले मण्डलीमा काहीँ न काहीँ प्रभुको राज्यमा केही न केही उसले सेवा भेटाउँछ। उसले आफ्नो जीविका उपार्जन गर्नलाई केही काम गरिरहेको हुन्छ, तर त्यसले उसलाई पूर्ण सन्तुष्टि दिँदैन। तर ऊ जब अब परमेश्वरको मण्डलीभित्र अब उसले काहीँ न काहीँ सेवा पुर्याउन थाल्छ अनि उसले आफ्नो जीवनको महत्त्व भेटाउन थाल्छ। त्यसै कारण नै हामीहरूको लक्ष्य चाहिँ चर्च जाने आउने मात्र होइन, हामीहरूको लक्ष्य चाहिँ प्रभुको सेवा गर्ने हो, यो जीवनमा प्रभुको महिमा गर्ने हो। अनि कहाँ भन्दाखेरि शरीरमा रहेर, यो हात यहाँ यो शरीरमा नरहेर बाहिर उछिटेर गएर यसले केही गर्न सक्दैन। अनि कति विश्वासीहरू चाहिँ यस्तै हुन्छन्, मण्डलीको अनुशासनमा रहन चाहँदैनन्, मण्डलीको नीति नियमभित्र नरहेर बाहिर गएर सेवा गर्न खोज्छन्, त्यो चाहिँ एक दिन मरेर जान्छ। यो हातलाई अलग गरेपछि केही समयपछि यो सुकेर जान्छ, मरेर जान्छ। किन हामीलाई तिमीहरू ख्रिस्ट अङ्गहरू भनेछ। त्यसकारण तपाईँ र मैले जान्नुपर्ने चाहिँ सेवा गर्नु छ, तर मण्डलीको भित्र शरीरमा रहेर जताभावी पनि होइन। तपाईँलाई र मलाई जे मन लाग्यो त्यही गर्ने होइन। हाँगा चाहिँ फल फलाउनु हो भने बोटमा रहनै पर्छ। तपाईँ र मेरो क्रिस्चियन जीवन फलवन्त हुनु हो भने मण्डलीको नीति नियम र अनुशासनभित्र रहनै पर्छ। अनि मात्र हामीहरूले धेरै फल फलाएर पिताको महिमा गर्ने मानिसहरू हामीहरू बन्न सक्नेछौँ। त्यस कारण यो पनि हामीले भुल्नु भएन। कति मान्छेहरू आज यस्तै छन्, मण्डलीको अनुशासनमा नरहने, मण्डलीभित्र नरहने, जताभावी जाने। यो पनि तपाईँ एक दिन अन्तिममा तपाईँ र मैले आफ्नो महत्त्व भेटाउँदैनौँ अनि दिगदारीको जीवन हुन्छ। त्यस कारण हामी मण्डलीभित्र रहेर जब प्रभुलाई सोध्न लाग्छौँ, प्रार्थना गर्न लाग्छौँ, प्रभुले हामीलाई त्यो कुराहरू प्रकट गर्नुहुन्छ। त्यस कारण यदि आज कोही यहाँ हुनुहुन्छ, तपाईँले मेरो मण्डलीमा के महत्त्व छ भनेदेखि प्रभुलाई सोध्नुहोस्। प्रभु तपाईँ विशेष महत्त्वको व्यक्ति हुनुहुन्छ, तपाईँलाई परमेश्वरले त्यत्तिकै राख्नुभएको होइन। एफिसीको 2:2 हामीले हेऱ्यौँ भनेदेखि तपाईँ र म परमेश्वरका हातका सिप हौँ। हामीलाई उहाँले असल कामको निम्ति सृजना गर्नुभएका हौँ। हामीहरू असल कामको निम्ति सृष्टि भएका व्यक्तिहरू हौँ र तपाईँ र म हरेक विशेष छौँ, अद्वितीय छौँ अनि परमेश्वरले हरेकलाई सेवा दिनुभएको छ। त्यसकारण यो कुरा हामीले बुझौँ। र हामीहरूको एउटा काम चाहिँ के हो? सुसमाचार। मानिसहरूलाई प्रभु चिनाउने काममा तपाईँ र मेरो भित्र हृदयमा त्यो चाहना छ भने तपाईँले एकजना व्यक्तिलाई प्रभुमा डोर्याउनुहोस् त, तपाईँ कति खुसी र आनन्दित बन्नुहुन्छ। किनभने एउटा व्यक्ति नाशमा गएको व्यक्ति जीवन पायो भनेर तपाईँलाई आनन्द लाग्छ। अनि त्यो व्यक्तिलाई हुर्काउन थाल्नुहोस्, तपाईँको जीवनमा तपाईँले अब अर्कै छुट्टै आनन्द भेटाउन थाल्नुहुन्छ। किन आज हामी सेलाएर गएका छौँ? हामीमा त्यो सुसमाचारको जोस, साक्षी दिने जोस छैन। कहिलेकाहीँ हामी आफ्नो लागि मात्र बाँचिरहेका छौँ, तर होइन, हामी अरूको लागि जिउने मानिसहरू। ख्रिस्टलाई जिउन दिन थालेपछि अब ख्रिस्ट जिउन थालेको जीवन चाहिँ त्यो हुन्छ। त्यसकारण सुसमाचार तपाईँ र मेरो हरेकको कर्तव्य हो। हामीहरू आज मिसनमा छौँ भन्ने कुरा हामीले बिर्सनु भएन। तपाईँ जहाँ बस्नुहुन्छ, जब तपाईँले छेउमा एउटा कुर्सी खाली देख्नुहुन्छ नि, तपाईँ र मेरो हृदयमा हुनुहुन्छ, प्रभु यो कुर्सी भरिने मान्छे तपाईँले ल्याउनुहोस्, यो खाली कुर्सीमा पनि मान्छे आउनुपर्छ, यहाँ पनि सेवा गर्ने मानिस हुनपर्छ। तपाईँ र मेरो हरेक सङ्गतिहरूमा पनि हामीले एउटा यस्तो परिकल्पना गर्छ, प्रभु यो हाम्रो सङ्गतिमा एकजना मानिस थपिनुपर्छ।
हामी मात्र भेटिराख्ने होइन, यहाँ एउटा कोही न कोही तपाईँलाई नचिनेको व्यक्तिले चिनेर ऊ यहाँ सङ्गति गर्न आउनुपर्छ। यो टोलमा यो वरपर भएका मानिस, यो हृदयले जब हामी काम गर्न लाग्छौँ, प्रार्थना गर्न लाग्छौँ, अब हामीहरूको सोचाइ नै फरक भएर जान्छ। हामीहरूले आफ्नो जीवनको उद्देश्य फरक किसिमले बुझ्न लाग्छौँ। तर आज हामी कहिलेकाहीँ त्यो हामीहरूको कहिलेकाहीँ हामीले अरू कुराले अल्मलिएर हामीलाई त्यो बिर्सिराखेका हुन्छ, तर हामीले बुझ्नु परेको छ। र सुसमाचारमा दुईवटा प्रश्नहरू संसारमा यो 1950 देखि यता यो अहिलेसम्ममा यो दुईवटा प्रश्नहरू निकै प्रख्यात थिए, तर अहिले आएर बिस्तारै तर दुईवटा प्रश्नहरू सोधिने गर्थे मानिसहरूलाई। पहिलो प्रश्न चाहिँ, यदि तपाईँ आज राति मर्नुभयो भने तपाईँलाई थाहा छ तपाईँ स्वर्ग जानुहुन्छ कि हुन्न? यो मानिसलाई सोधिने प्रश्न थियो। यदि आज राति तपाईँ मर्नुभयो भने तपाईँलाई थाहा छ तपाईँ स्वर्ग जानुहुन्छ कि हुन्न? यो प्रश्न सोधेर मानिसहरूले सुसमाचार सुनाउने गर्दछ। भने दोस्रो प्रश्न चाहिँ, यदि तपाईँ आज राति मर्नुभयो भने र परमेश्वरले तपाईँलाई सोध्नुभयो, मैले तिमीलाई स्वर्गमा किन ठाउँ दिने, छिर्नलाई दिने भन्नुभयो भने तपाईँको जवाब के हुन्छ भनेर यो प्रश्न राख्थे। यसले मान्छेलाई सोच्न एउटा बाध्य गर्छ। तर बिस्तारै जब समाज विकास हुँदै गयो, राष्ट्र विकास हुँदै गयो, मान्छेले अब मर्ने कुरालाई बिर्सिँदै गयो। मान्छेले अब म मर्छु भन्ने नै बिर्स्यो, मेरो न्याय छ भन्ने कुरा नै बिर्सिन लाग्यो। त्यस कारण यो प्रश्नहरू अहिले त्यति सान्दर्भिक छैन भनेर पनि भन्छ। किनभने तपाईँ आज राति मर्नु भने मान्छेले कहिले म मर्छु भन्ने विचारै गरे हुँदैन, सधैँ उसले जिउँछु नै भन्ने विचार गरिरहेको हुन्छ। तर एक रात त मर्छ मर्छ, एक दिन त हामी मर्छौँ मर्छौँ, तर मान्छेले त्यो चाहिँ विचार गरिरहेको हुँदैन। त्यसकारण नै आज चाहिँ अहिले चाहिँ एउटा किताब यो रिक वारेन भन्ने प्रभुका दासले लेख्नुभएको पर्पज ड्रिभन लाइफ भन्ने किताब अहिले संसारमा एकदमै बिक्री भइराखेको पुस्तकमा पर्दछ, उद्देश्य प्रेरित जीवन। अनि त्यहाँ चाहिँ यो पुस्तकमा चाहिँ अर्को एउटा प्रश्न राखिएको छ, अनि यो प्रश्नले चाहिँ मान्छेलाई आज सोच्नलाई बाध्य बनाइराखेको छ। अनि यो पुस्तक तपाईँले पछि कुनै पाउनुभयो भने यो एकता बुकमा, वरदानहरूमा, अरू कुनै पनि क्रिस्चियन पसलहरूमा पाउन सक्, अहिले अलिकति सर्टेज भएको छ भन्ने सुन्दैछु, मैले पनि पढेको त छैन, तर यो पुस्तकले आफ्नो जीवनको उद्देश्य मानिसले भेट्टाउनेछ, यसको उद्देश्य त्यो। अनि यहाँ एउटा प्रश्न छ त्यो किताबमा, यदि तपाईँ भोलि बाँच्नुभयो भने भोलिको लागि तपाईँ बाँच्नुको खास कारण के छ? यदि तपाईँ भोलि बाँच्नुभयो भने तपाईँ बाँच्नुको खास कारण के हो, के छ? यो प्रश्नको उत्तर हामीले खोज्न पर्छ, किन एउटा व्यक्तिले यो प्रश्नको जवाब भेटाउनुपर्छ। अथवा भोलि तपाईँ बाँच्नुको औचित्य चाहिँ के हो त, के को लागि बाँच्नु? अनि यो प्रश्नको जवाबले चाहिँ हाम्रो भोलिको गन्तव्य, भोलिको सम्भाव्यतालाई र मेरो महत्त्व के छ भन्ने कुरालाई बुझ्न सहायता गर्दछ। त्यसकारण मेरो जीवनको अर्थ के हो, जिउनुको उद्देश्य के हो, यदि यो प्रश्न आज व्यक्तिले खोजिराखेको छ भने त्यो व्यक्तिले प्रभुलाई चिन्नु आवश्यक छ। किनकि प्रभुलाई चिनेपछि येशूको चेला हुने प्रक्रियामा जब एउटा व्यक्ति अब जान्छ, उसले बाइबल पढ्न थाल्छ, प्रार्थना गर्न थाल्छ, सङ्गतिहरूमा बढ्न लाग्छ, परमेश्वरका मानिसहरूसँग हुर्किन लाग्छ भने उसले आफ्नो उद्देश्य बुझ्न लाग्छ। तर धर्मकर्मको रूपमा जिउन लाग्छ भने उसले त्यो बुझ्दैन। त्यसकारण आज हामीले जीवनको उद्देश्य बुझ्नको लागि म भोलि जिउनको के हो त मेरो उद्देश्य, किन प्रभुले मलाई चुन्नु भएको छ, मेरो गन्तव्य चाहिँ के हो भन्ने कुरा जब मान्छेले बुझ्छ अनि उसले आफ्नो गन्तव्य फरक रहेछ भन्ने थाहा पाएपछि उसले जिउने तरिका पनि फरक हुन्छ र एउटा व्यक्तिले आफ्नो जीवनको महत्त्व भेटाउँदछ। त्यसकारण आज हामीले तीनवटा प्रश्नहरू हेऱ्यौँ। पहिलो प्रश्न, म को हुँ? दोस्रो प्रश्न, म कहाँको हुँ? तेस्रो प्रश्न, मैले के गर्नुपर्छ? अनि यी तीन प्रश्नहरूको जवाफमा मानिसले खोजेका तीनवटा कुराहरू मैले यहाँलाई बताएँ। पहिलो के हो? मेरो पहिचान। सबैले भनौँ, मेरो पहिचान। दोस्रो, मेरो सुरक्षा। पहिलो हेर्नेछौँ मेरो पहिचान। अनि यसमा हामीले हेर्दाखेरि दुईवटा कुराहरू हामीले हेऱ्यौँ। मेरो पहिचान के हो भन्दा यहाँहरूलाई सम्झनको लागि आफ्नो बारेमा सही तरिकाले बुझ्नु। सबैले भनौँ, आफ्नो बारेमा सही तरिकाले बुझ्नु अथवा सोच्नु। र दोस्रो चाहिँ परमेश्वरमा म को हुँ भनी जान्नु, अथवा परमेश्वरमा चाहिँ म चुनिएको पवित्र परमेश्वरको सन्तान, परमेश्वरको अनुग्रह पाएको व्यक्ति हुँ भनेर हामीले जान्नु पर्यो।
यो जान्यो भने हामीले हाम्रो पहिचान थाहा गर्छौँ। र दोस्रो हामीले हेऱ्यौँ मेरो सुरक्षा। मेरो सुरक्षा, तपाईँ र मेरो सुरक्षा कहाँ रहेछ? दुईवटा कुराहरू हामीले, पहिलो परमेश्वरले दिनुभएको भूमिका पुरा गर्नु। सबैले भनौँ, परमेश्वरले दिनुभएको भूमिका पुरा गर्नु। र दोस्रो चाहिँ परमेश्वरको परिवारमा रहनु। यहाँ हामीहरूको सुरक्षा छ, योभन्दा बाहिर हामी असुरक्षित छौँ। र तेस्रो हामीले हेऱ्यौँ मेरो महत्त्व, म किन यहाँ छु, मेरो गन्तव्य के हो भन्दा यसले मेरो महत्त्वलाई बुझाइरहेको छ। अनि यहाँ हामीले दुईवटा कुरा हेऱ्यौँ। पहिलो, आफ्नो आत्मिक वरदानहरू पत्ता लगाई प्रयोग गर्नु। सबैले भनौँ, आफ्नो आत्मिक वरदानहरू पत्ता लगाई प्रयोग गर्नु। र दोस्रो हामीले हेऱ्यौँ प्रेममा एकअर्काको सेवा गर्नु। सबैले भनौँ, प्रेममा एकअर्काको सेवा गर्नु। जब हामी यसरी सेवाको काममा लाग्छौँ, हामीले आफ्नो महत्त्व भेटाउँछौँ। प्रभुको सेवा, प्रभुको सेवा, प्रभुको लागि, प्रभुको मण्डलीको लागि, प्रभुको महिमाको लागि, प्रभुको राज्यको लागि हामीले काम किन? किनकि प्रभुको राज्यमा मानिसको पहिचान छ, सुरक्षा छ, महत्त्व छ। आमेन। हामी पनि त्यहाँ जिउन पर्यो र अरूलाई पनि त्यो जीवनमा ल्याउनको लागि अब हामीले आफ्नो जीवनलाई त्योतर्फ डोर्याउनु पर्यो। अनि हामीले सबै कुराहरू हामीले प्राप्त गर्छौँ, हामीले आफैलाई सुरक्षित भेटाउँछौँ। त्यसकारण अन्तमा म यो उद्देश्य प्रेरित जीवनको प्रश्न राखेर नै अन्त्य गर्न चाहन्छु। यो हप्ता यो प्रश्नलाई मनन गरौँ। यदि तपाईँ भोलि बाँच्नुभयो भने भोलि बाँच्नुको लागि तपाईँ बाँच्नुको खास कारण के छ? यदि तपाईँ भोलि बाँच्नुभयो भने भोलिको लागि तपाईँ बाँच्नुको खास कारण के छ? यो प्रश्नको उत्तर हामीले भेटाउनु। किन बाँचिरहेछ? भोलिको लागि तपाईँ बाँच्नुको औचित्य चाहिँ के हो? होइन, उद्देश्य के हो? यो जिउनु जीवनको अर्थ के हो? किन बाँचिरहेछौँ यो कुराहरू। र दोस्रो चाहिँ तपाईँसँग जे छ त्यसबाट तपाईँले प्रभुको निम्ति के गर्न सक्नुहुन्छ? तपाईँसँग जे छ, तपाईँसँग भएका सिप, दक्षता, क्षमता, योग्यता, वरदानहरू, तपाईँसँग भएका धन सम्पत्तिबाट तपाईँले प्रभुको निम्ति के गर्न सक्नुहुन्छ? सोच्नुहोस् अनि गर्नुहोस्, गर्न थाल्नु। हामी यी दुईटा प्रश्नलाई यो हप्ता मनन गरौँ र एउटा निर्णय गरौँ। प्रभु, म भोलिको लागि मेरो जिउनुको उद्देश्य यो हो, म तपाईँको लागि जिउँछु, तपाईँको महिमाको लागि। म मेरो आफ्नो आवश्यकता त छँदैछ, म जिउँ, तर मेरो जिउनु चाहिँ त्यही कमाउनु, खानु, मरेर जानु होइन प्रभु। म कोही न कोही व्यक्तिलाई तपाईँमा डोर्याउन चाहन्छु, म मण्डलीका कुनै न कुनै क्षेत्रमा सेवा पुर्याउन चाहन्छु। यदि हामीहरूको यो उद्देश्य छ र हामीसँग भएका कुराहरूबाट प्रभुको सेवा गर्ने उद्देश्य बनायौँ भने हामीले आफ्नो पहिचान, आफ्नो सुरक्षा र आफ्नो महत्त्व प्राप्त गर्नेछौँ। आमेन। परमेश्वरले।